चुनावी माहौल लाएर आएको हो कि के अरू काम परेर आएको हो कि न्युज बनाएको त्यतिकै के हो?
यस्तै हो दाइ, अब जाँदा नि न्युज बन्छ, आउँदा नि न्युज बन्छ, भाइ कडेको भइसक्यो क्या।
ए ठिक छ, नाइस।
होइन दाइ, अब त्यत्रो प्रोटेस्टमा त्यत्रो गऱ्यौँ, आफ्नै साथीहरू त्यस्तो भयो, अब सबै कुरा भयो। अब प्रोटेस्टका साथीहरू पनि त अब विभिन्न पार्टीमा गए, तर साथीहरू आफूसँग आन्दोलन गरेका साथीहरू गए, अब उनीहरूको लागि अपिल यताउति केही गर्न सकिन्छ कि भनेर।
ए ठिक छ।
त्यो पनि हो। अनि अलिकति भए पनि म यसरी आन्दोलनमा सहभागी भएर बाहिर गएर बाहिर बसी अलि नराम्रो पनि देखिन्छ दाइ, बरु अलिअलि जुटाएर बरु ऋण भन्ने कुरा लाग्दै गर्छ, दिन लाग्नु हुँदैन भनेर निस्क्यो दाइ, के गर्ने र।
ठिक छ। होइन, गर्नुपर्छ यार। अब कति, अब त टाइम पनि छैन। म पनि एउटा दामी भिडियो बनाएर केही हालौँ कि सोचिरहेको थिएँ, एउटा दामी खालको एउटा कन्टेन्ट।
अनि दाइ अरूभन्दा नि हो दाइ, गर्नै पर्छ दाइ, योपालि चाहिँ like vote for the change टाइपकै ल्याउनुपर्छ दाइ। योपालि भएन भने कोही फर्किँदैनन् दाइ विदेशबाट। योपालि भयो भने केही न केही आश जगाउँछ, नेपाली जनता यस्तै हुन् भनेर कोही विदेशबाट फर्किँदैनन् कि दाइ, माहौलै त्यस्तो भनेको कि विदेशमा।
ठिक छ यार निशान यार, लास्ट खुसी। म त यहाँ के भयो कसो भयो यताउति भयो के भयो बिचरा के अप्ठ्यारो परेर पो आएका हुन् कि नेपाल यताउति भएर गरिदियो कि भन्ने सोचेको। ठिक छ एकदम यार, एकदम नाइस सोच हो हजार।
केही
यसरी नै बाहिरको मान्छे बसिरहेको धेरैजना मान्छेहरूले यताउतिले मतलब भोटको लागि आउनु होला, यताउति गर्नको लागि आउनु होला। सो अलवेज माया, अलवेज लभ छ निशानलाई है।
त्यही त, हुन्छ दाइ, एकदम खुसी लाग्यो दाइ।
ओके,
जोइन भयो तपाईँको अफ थियो, अनि त्यही भएर मान्छेहरूले मैले अनि ठिक छ भयो, होइन ठिक छ,
त्यही त यार, एक्ज्याक्टली त्यही भन्नु नाम आएको थियो, ऊ भयो कि स्प्याम भयो, त्यही भएर मैले के भएको रहेछ भनेर। It's okay यार निशान, लभ you man.
के गर्ने? ए हुन्छ दाइ, हुन्छ, हस् हुन्छ, हस् बाई।
Okay, ल।